गायिका मधु छेत्री यति बेला पीडामा छिन्, तर एकाएक यो फोटो भाइरल भइरहेको छ उनको सुरेश खड्कासँग दोस्रो होइन तेस्रो विवाह हो भनेर, र यो फोटो विवाह गरेकै आइरहेको छ र यो फोटोले गर्दा यति बेला फेरि तरङ्ग उत्पन्न भएको छ, मधु छेत्रीले किन यसरी ढाँटिन् भनेर।
एक्लै हुर्काउला, उसको जन्मिने भाग्य लेखेको छ भने होइन।
अब मधु छेत्रीको कुरा सुनौ है त।
पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त। अनि ह्या होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भने अगाडि। एकछिन पछाडि के भन्छ, ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु त बोल अरे। म उसको दाइ भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन। मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले, उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू। अनि म त्यसको दाइ भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने, म मेरो त सम्बन्ध छैन नि त। अनि मैले म बोल्दिनँ भनेर फोन काटेको हो। अनि त्यस पछाडि चाहिँ उसले ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, त आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो कर्तुतहरू चाहिँ म मिडियामा ल्याउँछु भन्यो। अनि मैले के भने भने ठिक छ,
अब यो कुरा सुनिसकेपछि गायिका मधु छेत्रीको बारेमा विभिन्न चर्चा परिचर्चा हुन थालेको छ।
तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ।
मधु छेत्री यति बेला अस्ट्रेलियामा एउटा सेल्टरमा चाहिँ सुरक्षित रहेर बसेकी छन्। यो कुराहरू बाहिर आइसकेको छ। दोस्रो विवाह गरेर मधु लागिन अस्ट्रेलिया भनिरहँदाखेरि जब यो पछिल्लो टिकटकमा भाइरल भइसकेपछि मधु छेत्रीलाई उनका श्रीमानले अस्ट्रेलिया लाने बित्तिकै घरेलु हिंसा गरे, जसको कारणले मधु छेत्री यति बेला विचलित अवस्थामा छिन् भनेर उनी आफैले आफ्ना कुराहरू बाहिर सेयर गरिसकेपछि उनलाई सपोर्ट गर्नेहरू धेरै रहेका छन् र महिला हिंसा हुनु हुँदैन भन्ने पक्षमा धेरै रहेका छन्।
ठिक छ, तिमीलाई गर्नु छ भने तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ। पास्ट तिमीलाई सबै थाहा छ, बाहिरका मान्छेलाई थाहा नभएको पास्ट तिमीलाई म भनेर तिमीले सरसो स्वीकारेको म्यासेजहरू छन्, त्यो केही फरक परेन।
तर गायिका मधु छेत्रीको यो दोस्रो विवाह नभएर तेस्रो विवाह भएको हो भनेर टिकटकभरि भाइरल फोटोहरू यति बेला आइरहेको छ, जहाँ चाहिँ विवाह गरेकै देखिन्छ र फोटो सार्वजनिक गर्दै विभिन्न ठाउँको फोटोहरू सार्वजनिक गरेका छन्।
तर प्रेजेन्टमा जे हो त्यो बोल्नुपर्छ मान्छेले। ठिक छ, तिमी लिएर आऊ, म प्रेजेन्टमा चाहिँ म यो ठाउँमा तिम्रो जस्तो दुनियाँसँग बोल्ने, जाँड खाने, आएको 4 महिनामा बिचिल्ली बनाएर छोड्यौ।
विवाह गरेर चाहिँ बसेको मधु छेत्रीको 2019मा गायिका मधु छेत्रीले चाहिँ जापानमा बसोबास गर्ने थकाली भट्टचनको परिवारसँग चाहिँ विवाह गरेको भनेर चाहिँ फोटोहरू यति बेला सार्वजनिक भइरहेको छ।
म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन परे नि म दुनियाँको अगाडि
जस्टिस फर सुरेश खड्का, यो मधुको दोस्रो विवाह थियो पहिला नै, यो त तेस्रो हो भनेर। र मधु छेत्रीले चाहिँ केटाहरूलाई फसाएको कुरा चाहिँ यसरी पर्दाफास गरिएको छ भनेर चाहिँ धेरै पोस्टहरू यति बेला सार्वजनिक गरेका छन्।
एक्लै हुर्काउला, उसको जन्मिने भाग्य लेखेको छ भने होइन। पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त। अनि ह्या होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भने अगाडि।
अब यसमा सत्यता के हो? गायिका मधु छेत्रीले आफ्नो दोस्रो विवाह नै भनेकी छन् सुरेश खड्कासँग।
एकछिन पछाडि के भन्छ,
पहिलो विवाह बिग्रेर 17 वर्षसम्म छोरी हुर्काएर बसेको एक्लै, त्यसपछि चाहिँ मैले सुरेश खड्का जस्तो भगवान जस्तो श्रीमान र भगवान जस्तो परिवार मैले पाएको छु भनेर उनी आफैले भनिरहेकी थिइन्।
ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु त बोल अरे। म उसको दाइ भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन।
तर अहिले पीडामा उनी आँसु झारेर रोइरहेकी छिन् र उनले अहिले अरूको सहारा साथ सपोर्टमा आफू मुभ अन हुनको लागि चाहिँ ट्राई गरेको बताइरहेकी छन् र उनलाई अलिकति मानसिक रूपमा पनि प्रेसर बढेको हुनाले गर्दाखेरि गाह्रो भइरहेको कुरा त सर्वत्र रूपमा चर्चामा छँदैछ।
मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले, उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू। अनि म त्यसको दाइ भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने, म मेरो त सम्बन्ध छैन नि त।
र अब यो पीडामा गायिका मधु छेत्रीलाई सबैले साथ सपोर्ट गर्नुपर्छ, तर उनको यो घर झगडा, यो घरेलु हिंसा जस्तो उनले यहाँ भनेकी छन्, उनको परिवारले मलाई तथानाम भन्यो, दुनियाँसँग चाहिँ लसबस गर्ने चरित्रहीन भन्यो, यस्तो त्यस्तो भनेर मधु छेत्रीले आफै भनेकी छन्।
अनि मैले म बोल्दिनँ भनेर फोन काटेको हो। अनि त्यस पछाडि चाहिँ उसले ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, त आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो कर्तुतहरू चाहिँ म मिडियामा ल्याउँछु भन्यो। अनि मैले के भने भने ठिक छ,
र अब यो उनले परिवारलाई आफ्ना रियल कुराहरू भनेकी थिएनन्, यो विवाह कसरी भयो के भयो भन्ने कुरामा चाहिँ सबैजना यति बेला सक पनि भइरहेका छन्।
तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ।
र अर्कोतिर यो विवाह हो या सुटिङ हो भनेर पनि कन्फ्युजन धेरै थियो। तर एकजना जो कलाकार सँग पनि फोटो सार्वजनिक गरिएको छ, मधु छेत्रीको दोस्रो विवाह जापानमा बसोबास रहेका थकाली भट्टचनसँग भनेर फोटोसहित सार्वजनिक भइसकेपछि सो फोटोमा टिकटकमा चाहिँ एकजना परिचित कलाकार पनि बसेको देखिसकेपछि ती कलाकारलाई हामीले पनि सोधीखोजी गऱ्यौँ।
ठिक छ, तिमीलाई गर्नु छ भने तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ। पास्ट तिमीलाई सबै थाहा छ, बाहिरका मान्छेलाई थाहा नभएको पास्ट तिमीलाई म भनेर तिमीले सरसो स्वीकारेको म्यासेजहरू छन्, त्यो केही फरक परेन।
सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हो बोलाएको थियो, हामीलाई इन्भाइट गरिएको थियो, हामी गयौँ, तर प्लिज मेरो नाम मेन्सन नगरिदिनु होला, म मुस्लिनै चाहन्न, म केही पनि बोल्न चाहन्न भनेर उहाँले पनि भन्नुभयो।
तर प्रेजेन्टमा जे हो त्यो बोल्नुपर्छ मान्छेले। ठिक छ, तिमी लिएर आऊ, म प्रेजेन्टमा चाहिँ म यो ठाउँमा तिम्रो जस्तो दुनियाँसँग बोल्ने, जाँड खाने, आएको 4 महिनामा बिचिल्ली बनाएर छोड्यौ।
यस्तो बेलामा खास बोल्नु राम्रो होइन भन्ने चाहिँ कसैलाई पनि लाग्छ होला। र जे भए पनि मधु छेत्रीले आफैले बोलेको कुरामा के भनेकी छन् भन्दाखेरि तेरो अब सबै कालो करतुत बाहिर ल्याउँछु भन्यो मलाई सुरेश खड्काले, त यस्तो उस्तो भनेर भन्यो र मैले भने ले सबै कुरा ले।
म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन परे नि म दुनियाँको अगाडि लट्किन तयार। तर मान्छेलाई अगाइसकेपछि छोरी मान्छेको चरित्रमा यत्तिकै औँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनुपर्छ त्यो कुरालाई भनेर।
र मेरो जब सुरेश खड्कासँग मेरो बोयफ्रेन्ड हो मेरो चाहिँ अब विवाह हुँदैछ भन्ने कुरा पब्लिकली सार्वजनिक भयो, टेलिभिजन, युट्युब, सोसियल साइट सबैतिर।
भने म देखाउँछु भनेको छ, देखाओस्। मैले मेरो बोयफ्रेन्ड यो हो भनेर जुन दिनबाट टिभीमा मेरो न्युज आयो, युट्युबमा सुरेशको फोटो राखेर, त्यो दिनबाट कुनै पनि छोरा मान्छेसँग गलत नियतले मात्रै म बोलेको रेकर्ड लिएर आओस् उसले, म जे मान्न पनि तयार।
त्यति बेलादेखि मैले कोही केटासँग नराम्रो मेसेज, नराम्रो कुरा कसैसँग गरेको छु भने म जे गर्न पनि तयार छु भनेर मैले भने र बाहिर नभनेको पास्ट पनि मैले कसैलाई थाहा नभएको पास्ट पनि मैले चाहिँ तिमीलाई भनेको हो र तिमीले सहर्ष स्वीकार गरेर पठाएका मेसेजहरू पनि सबै छन्।
त्यस पछाडि म आफै भन्छु कि म यो ठाउँमा गलत थिएँ भनेर। कहिले जिन्दगीमा इज्जत गरेर राखेन क्या, कहिले लाइफमा म कसरी बसेँ, कसरी इन्डस्ट्री छोडेँ, कति डिप्रेस थिएँ भन्ने कुरा त मैले उसलाई सुधार्नलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या।
तर अब यो कुराहरू चाहिँ कहिले ल्याउँछ म त्यति बेला भन्छु भनेर मधु छेत्रीले यो कुरा उनले बताएकी छन्। यो कुरा बताइरहँदाखेरि चाहिँ सायद यो विवाहको कुरा पनि सुरेश खड्कालाई चाहिँ दोस्रो हो भन्ने थाहा रहेछ कि भन्ने कुरा चाहिँ अनुमान लगाउन सकिन्छ यति बेला।
सुध्रिन्छ ऊ।
हेर्नुहोस् त, घर झगडाको कलह कसरी चाहिँ आगो सल्किँदै सल्किन्छ।
मैले पोजिटिभ कुराहरू उसको बारेमा गरिदियो भने ऊ मान्छे बन्छ एक दिन। उसलाई परिवारले चेपेर त्यो यस्तो भएको, परिवारबाट उम्कियो भने यो मान्छे बन्छ भन्ने सोचेको थियो।
मोबाइलमा एउटा मेसेज देख्दाखेरि डिभोर्सै हुन्छ। सारा दुनियाँ, सम्पत्ति, घर, छोराछोरी, परिवार, समाज सबैसँग बनाएको नाता तोडेर एउटा महिलाले चाहिँ डिभोर्स दिनुपर्ने बाध्यता हुन्छ।
बट उसलाई मान्छे बन्नु नै छैन, उसलाई घरबार बनाउनु नै थिएन। उसलाई त के छ र, काम गर्न दुःख गर्न भनेपछि मर्ने मान्छे हो क्या ऊ।
तर पुरुषले जतिवटा विवाह गरे पनि त्यो बाध्यता हुँदैन। र एउटा कुरा के हो भन्दाखेरि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, अब आफ्नो परिस्थिति, जीवन भोगाई, अप्स एन्ड डाउन्स होइन, हरेक कुरा नमिलेपछि डिभोर्स भयो या छुट्यो, आफ्नो साथ छुट्यो, जीवनसाथी पार्टनर छुट्यो भने उसले विवाह गर्न पाउने स्वतन्त्रता छ।
अनि दारू खान $3 $4 वाइन आइहाल्छ, आमाले पैसा दिइहाल्छ, दिनै पर्यो नि त। अब उनीहरूले स्वास्नी छोड भनेर छोरो घरमा राखेपछि त उनीहरूले भने जस्तो गरेपछि दिइहाल्छन् नि, पैसा दिँदैनन्। अनि गाडीमा तेल फुल ट्याङ्की हालिदिन्छन्, कहिले मेरो जेठो छोरीकोमा लैजा भन्छन् त्यहाँ लैजान्छ, कहिले कान्छो छोरीकोमा लैजा भन्छ त्यहाँ लैजान्छ, कहिले जेठो छोराको घरमा जाने भन्छ त्यहाँ लैजान्छ, उसका आफन्तहरूकोमा भेटघाट कार्यक्रममा डुलाइरहन्छ।
तर घरेलु हिंसा नै गर्नुपर्छ, तैँले पहिलो विवाह गरिस्, दोस्रो विवाह गरिस्, तेस्रो विवाह गरिस् भनेर घरेलु हिंसा गरेर तथ्य नभएर अनावश्यक रूपमा चाहिँ गाली गलौज गर्नु हुँदैन भन्ने कुराको जानकारी भने सबैलाई हुनुपर्दछ।
अनि उसलाई सुपारी किनिदिइहाल्छन्, खाने भात अब बाबुआमाको पेन्सनर आइहाल्छ पैसा, भात बसी बसी घिस्न पाएको छ, मासु भात घिस्न पाइहाल्छ।
किन भन्दाखेरि सबै कुरा स्वीकारेर, सबै कुरा देखेर हेरेर हामी अब पार्टनर बन्छौँ, अब हामी लाइफ एउटै तरिकाले अगाडि बढाउँछौँ, हामी एक हुन्छौँ भनेर जब दुईटा पार्टनर बिच कुरा भइसकेपछि अनावश्यक कुराहरू निकालेर ट्रिगर गर्नुपर्ने जरुरी छैन।
अनि त्यस्तो नामर्दले स्वास्नी पाल्छ। बच्चाहरूको चाइल्ड सपोर्ट दिन नसकेर साला त्यो के अरे काम गरेको ठाउँबाट ट्याक्स फाइल नम्बर गभर्मेन्टले पत्ता लगाएर त्यहाँबाट चाइल्ड सपोर्ट काट्न लाग्यो।
र गायिका मधु छेत्रीले किन ढाँटिन् आफ्नो दोस्रो विवाह भनेर सुरेश खड्कालाई नै तोकेर उनले पब्लिकली त एकदमै धेरै कुरा गरिरहेकी थिइन् होइन।
त्यसको आफ्नै छोरा हो नि त,
यो कुरा यति बेला चाहिँ एकदमै मजाले अहिले चर्चाको विषय फेरि अर्को बनेको छ, ट्विस्ट अर्को आएको छ होइन।
एक्लै हुर्काउला, उसको जन्मिने भाग्य लेखेको छ भने होइन। पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त।
अब यो के हो सत्य तथ्य त्यो भन्ने त सायद आगामी दिनमा पनि अब आउँदै होला।
अनि ह्या होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भन्यो अगाडि।
उता सुरेश खड्काले मैले बोल्न नमिलेको कारणले गर्दाखेरि, अस्ट्रेलियाको ल एकदमै स्ट्रङ भएको कारणले गर्दाखेरि मैले बोल्न मिल्दैन, म सत्य तथ्य बाहिर ल्याउँछु भनेर उनले पनि पब्लिकमा पोस्ट गरेका छन् होइन।
एकछिन पछाडि के भन्छ, ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु त बोल अरे।
अब कहिले ल्याउँछन् त्यो आउने दिनका कुरा हो।
म उसको दाइ भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन।
तर गायिका मधु छेत्रीलाई गर्भवती भएको 4 महिना उनको पेटमा बच्चा हुर्किरहेको छ, उनलाई साथ सपोर्ट भने सबैले गर्नुपर्दछ।
मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले, उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू।
हिंसा, अवहेलना, अपमान कसैलाई पनि गर्न पाइने छैन र सत्य तथ्य कुरा सायद छिट्टै आउँछ होला, हामी यही आशामा रहौँ र अर्को उनको कुराहरू जे बाहिर आउँछ त्यो पक्कै पनि जानकारी यहाँलाई हुनेछ।
अनि म त्यसको दाइ भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने, म मेरो त सम्बन्ध छैन नि त। अनि मैले म बोल्दिनँ भनेर फोन काटेको हो। अनि त्यस पछाडि चाहिँ उसले ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, तँ आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो कर्तुतहरू चाहिँ म मिडियामा ल्याउँछु भन्यो। अनि मैले के भने भने ठिक छ, तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ। ठिक छ, तिमीलाई गर्नु छ भने तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ। पास्ट तिमीलाई सबै थाहा छ, बाहिरका मान्छेलाई थाहा नभएको पास्ट तिमीलाई म भनेर तिमीले सरसो स्वीकारेको म्यासेजहरू छन्, त्यो केही फरक परेन। तर प्रेजेन्टमा जे हो त्यो बोल्नुपर्छ मान्छेले। ठिक छ, तिमी लिएर आऊ, म प्रेजेन्टमा चाहिँ म यो ठाउँमा तिम्रो जस्तो दुनियाँसँग बोल्ने, जाँड खाने, आएको 4 महिनामा बिचल्ली बनाएर छोड्यौ। म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन परे नि म दुनियाँको अगाडि।